राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दा फिर्ता लिने निर्णय विरुद्धको रिटमा आज पनि सुनवाई नसकेपछि हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतमा पछिल्लो पटक 2 दिनदेखि सुनवाई चलिरहेको रिटमाथि बहस नसकेपछि हेर्दा हेर्दैमा राखिएको हो। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा सुनवाई भएको हो। यो रिटमाथि हिजो पनि सुनवाई भए तापनि सुनवाई नसकेपछि आजको लागि सारिएको थियो। महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर फिर्ता लिने निर्णय गरेपछि यो निर्णय बदर गर्न माग गर्दै युवराज सफल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आभास रेग्मीले रिट दायर गरेका हुन्। यसअघि गत 4 दिन सुनवाई भएको थियो, तर महान्यायाधिवक्ताले गरेको माघ 2 गतिको निर्णय झिकाउन आदेश दिँदै आजको लागि पेशी तोकिएको थियो। सर्वोच्चका न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल पोखरेलको संयुक्त इजलासले 4 दिनको सुनवाईपछि भूल महान्यायाधिवक्ताले अभियोग पत्र संशोधन सम्बन्धी गरेको पछिल्लो निर्णय लगायत सम्बन्धित फाइल झिकाउन आदेश दिएको थियो। यो निर्णयको प्रति मिसेलमा संलग्न रहेको नदेखिएको भन्दै इजलासले पछिल्लो निर्णय र योसँग सम्बन्धित अन्य कागजातहरू भए ती पनि मगाएर चैत्र 9 गते पेशी तोक्न आदेश दिएको थियो। यो मुद्दामाथि चैत्र 12 गते सुनवाई हुने भएको छ। महान्यायाधिवक्ताको निर्देशनपछि 4वटा जिल्ला सरकारी वकिलको कार्यालयले सम्बन्धित जिल्ला अदालतमा अभियोग पत्र संशोधनको निवेदन पनि दिइसकेका छन्।